ए बिहान उसले दिपकले भन्दै थियो।
त्यही भएर 5-7 सयको भित्र
यता बाहिर आउँदा हामीलाई के को मेडिकल गरेर बस्छ,
सिटी सेन्टरतिर यसो आउँदाखेरि बल्ल माया खाने यहाँ विदेश आएको जस्तो हुन्छ है। नत्र माया खाने कामै छैन। यता सिटी सेन्टरतिर यताउता आयो भने विदेश आएको जस्तो हुन्छ, नत्र
के चाहिँ छ त्यहाँ
गाउँघर जस्तो लाग्छ।
जङ्गलै जस्तो लाग्छ।
राति अलिअलि बत्ती सत्ती बल।
यही घर हेर्न त हाम्रो गाउँघर ठिक छ, सिक्किममा जङ्गल हो, हरियाली छ।
होइन अलि हेर न भने हेर्न लायकको भने
यो सबै बनाएको आर्टिफिसियल, हाम्रो भनेको नेचुरल छ।
त्यहाँ
त्यसो यहाँ उता पार उतै हो।
दुसी त ऊ त्यहाँ हो,
यहाँ के भन्ने थियो एउटा जुरी हो कि जुरी यहाँ
ए जुरी के जुरी ऊ त्यहाँ हो, ऊ त्यो ओ भाइ
यो समुद्र होइन? कति नजिकै छ त।
मेरो गाउँ यस्तो हो पहिलाको। मेरो घर कहाँ थियो थाहा छ?
ओहो,
हो यहाँ
पहिलोचोटि देखेँ है समुद्र।
योभन्दा माथितिर बाटो साटो छैन, पहिला थिएन, अहिले यो
बाटो फेरि कता थियो? मैले हिँड्ने बाटो भनेको
बाटो यता माथितिर यो बाटो थियो, अहिले चाहिँ भएर पुरा बिजोग।
11 नम्बर गाडी, 11 नम्बर गाडी हो।
अहिले यही मध्येमा कुनै घरमा नि मान्छे बस्दैन, यसमा बस्छ, यो घरमा बस्छ,
कोही भएन, को बस्छ अहिले? सबैजना धेरै जसो सबै जापानतिर गइसक्यो।
यो घरमा बस्छ, यो जापान त गएको उनीहरू त्यही पनि बस्दैन। अहिले फेरि गएर बस्यो यो हाम्रो मेरो छिमेकी फर्केर गयो।
यो यहाँ कहाँ ए
के अरे त
त्यो विश्वकै सबभन्दा ठुलो स्क्रिन नै राखेको छ त्यहाँ कहाँ हो?
के छ
ऊ त्यो त देखाउनु।
त्यो पछाडि
अन्त कर्नेसम्म कोही छैन नि क्या हो?
आज त पानी सुकेको छ, पानी त यस्तो भरेको थिएन 2-3 दिन त,
घटेछ अलिकति।
अलिकति पुरै घटेको छ, यहाँसम्म भरिएको थियो नि त्यहाँ।
आज डुङ्गा एउटा पनि चलेको छैन त्यहाँ।
चलेको होला नि त, उतापट्टिबाट धेरै चल्छ क्या, शुक्रबार यताबाट चल्छ न, पुरा मान्छे उतापट्टि जान्छ डुङ्गा चढ्नु।
कहाँ घाम पऱ्यो छे।
ढुङ्गामा त अलि लिएर आउनु पर्छ नि त्यहाँ।
ओहो,
भाइ ओ भाइ उता उठमा मान्छे चलेको हेर भाइ, यता देख्यौ?
हजुर। त्यो राजा बस्ने त रुसेलमा होइन?
ब्रुसेलमा रियान, यो चाहिँ राजाको अफिस पार्लियामेन्ट।
त्यो पनि आउने भयो
ओ, बिल्डिङ त एकसाथ छ के सबै।
त्यहाँ होइन
अर्को त्यहाँ
ऊ हौ ब्रिजमा
उतापट्टि
यता उयो त्यहाँ त्यो ऊ जस्तो छ नि, यस्तो छ नि,
भित्र।
गाइस, कोर्निसमा है त।
काममा भ्याइदिए त्यतैको आउने अनि मजा।
हेर्नु त, बिल्डिङ यस्तो रहेछ। ए, यो कतार एनर्जी त यहीँ रहेछ त।
कमर्सियल ब्याङ्कको हो, एउटा टावर, दुईटा।
यस तल माथि छ हाम्रो
के
यता पनि यस फ्लोर माथि लगाइहाल्नु भयो।
यस्तरी
त्यसरी हाल्थ्यो।
टावर।
23 तला भन्छ। किप्कोको अफिसमा जाँदाखेरि चाहिँ 51 टावर 51 फ्लोरमा जानु पर्थ्यो हामी त्यो पेपरहरू जम्मा गर्नु।
एकतर्फ त्यो हिँड्दा जम्मा सात तला माथि मात्र छ।
यो कपाल यहाँ रहेछ। हडी हडी
नेपालमा अँध्यारो भइसक्यो, यहाँसम्म घाम पुगेको छैन है।
यहाँ हिजोदेखि के चलिरहेको छ, पुरै भिड छ त यो डिसिसीमा।
ए भित्र है।
के बनाउँदैछ कि के ऊ हुँदैछ कि? आज पनि पुरै गाडी गाडी छ त्यहाँ। नभए त शनिबार र शुक्रबार त यता त खाली हुन्छ।
कतार एनर्जीको मेन अफिस कता हो त? यही हो होइन, यतातिर यतातिर
त्यो कन्डम टावरको छेउको छैन, मेन चाहिँ त्यो हो क्या, यता छैन।
मेन त यतातिर हो।
ए
मेन हेड क्वार्टर कतार एनर्जीको त्यो कन्डम टावरको छेउको हो क्या मेन चाहिँ।
त्यो के त्यो वरिपरि छैन।
गिओन्टीको यतापट्टि वारिपारि हो मेन, त्यहाँ लेखेको छ कतार एनर्जी हेड क्वार्टर।
यतापट्टि छैन।
हेड क्वार्टर भनेको मेन हुन्छ नि।
खतरा बिल्डिङ टाउको यसो गरेर हेर्नुपर्छ। सेन्टरमै आइयो नि त। काबिला होटल होइन, 5 स्टार होटलको तल छौँ।
एक वर्षमा चढेको
म 6-7 किलो जति घटेछु,
यहाँ खाना लोड हुन्छ। हामी यहाँबाट अब भिडियो
यार
86 87 किलो थिएँ।
अगाडि जान्छौँ है त।
अनि उनीहरूलाई
सिस्टम बनाइदिन्छ। एकैचोटि भचक्क हाल्यो,
अल कर्निच।
चलाउने नि होइन मान्छेले।
यसमा हाल्ने भने माछाले कति
घटेको हिजो अस्ति पुरै फुल यता होला, यता रोडमा आउला जस्तो भइरहेको थियो।
म पनि अचम्म लाग्यो यार, तर मकै कहिले बुझ्दै दिन्न त माछाले।
त्यही त त्यो होटल सिकिने तिनीहरूले सेलमा पुरा जिप्सनहरू लगाएको थियो।